सेवा
सेवा, नमस्ते।
हजुरहरूलाई आज फेरि सिक्री भ्लगमा स्वागत छ। आज हामी हजुरहरूलाई फेरि गाउँघरमा चलिआएको खाइआएको खानाको विषयमा लिएर आएको छौँ भिडियो। आज हामीले हजुरहरूलाई देखाउन सक्छौँ चाम्रे भात। यो चाम्रे हो, यो चाम्रे हो भने यहाँ छ गुन्द्रुक र भटमासको अचार, यहाँ छ फिलुङ्गेको अचार, यहाँ छ आलु फ्राई र यहाँ चिप्स पनि छ, ढुङ्ग्रे चिप्स पनि छ। हजुरहरूलाई देख्न सक्नुहुन्छ भिडियोमा। हामीले जानी नजानी भिडियो बनाएका छौँ हजुरहरूलाई सबैलाई यो भिडियो देखाउनका लागि। हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। काहीँ गल्ती भएदेखि क्षमा माफ पनि गरिदिनु होला भन्दै लु मम्मी सुरुवात गरौँ।
अब सुरु
छोरी
ल ल अन्तिमसम्म यो भिडियो हेरिदिनु होला भन्ने मेरो अनुरोध छ हजुरहरूलाई।
मम्मी
तिमी खानु थालेको, मुकबाङ गर्नु थालेको। अब मैले चाम्रे ल्याएर छु आज।
मिठो बनाउनु भएछ आमा।
चाम्रे, गुन्द्रुकको अचार, फिलिङ्गेको अचार, आलुको भुजुरी अनि प्याज अनि ढुङ्ग्री चिप, फिङ्गर ढुङ्ग्री चिप अनि मही यता सबै ल्याएको छु। अब मिठो नमिठो के होला, मिठो भयो कि भएन?
मिठो छ मम्मी।
चाम्रे बनाएको आज।
मम्मी मम्मी मलाई त पहिलाको पो याद आयो हौ।
हजुर, है पहिलाको यादले त अनि यहाँ बनाएको त अनि हौ, खाऊ न त नि।
पहिला खेतमा ल्याउनु हुन्थ्यो नि तपाईँले, कति मिठो बनाएर।
हौ त्यही सम्झनाले क्या बनाएको चाम्रे, कहिलेकाहीँ चाम्रे लगाउँ भनेर।
ए हजुर, हजुरहरूलाई पनि थाहा छँदैछ चाम्रे भात, हजुरहरूलाई पनि याद आउन सक्छ यो आजको मुकबाङबाट। हजुरहरूलाई पनि पुरानो यादहरू दिलाउन सक्छ। हेरिदिनु होला भिडियो अन्तिमसम्म।
ल चाम्रे लाग्यौँ है चाम्रे, हजुरहरू खाऊँ है चाम्रे। चाम्रे गुन्द्रुकको अचार
गुन्द्रुकको अचार त मम्मी फेरि हाम्रो नेपालको फेभरेट अचार हो नि त होइन, सबैलाई मनपर्ने।
एकदम असल, लेक बेसी सबै तराई सबै मिठो लाग्ने।
हजुर,
आलुको भुजुरी पनि खाऊ न, मिठो बनाएको छ त आलुको भुजुरी। खाऊ, मै खाऊ, मै
मही पनि छ, मही पनि छोरी, मही मिठो छ मही पनि है मम्मी।
मै गुलियो छ,
मिठो छ मम्मी। अँ
मिठै हुन्छ भनेर सोचेको। खाऊँ है चाम्रे, गुन्द्रुकको अचार, आलु भुजुरी, प्याज, ढुङ्ग्री चिप, फिलिङ्गेको अचार, खोर्सानीको ढिँडी टोकेर कुरिप्पै खानुपर्छ, ल्याप्पै चबाएर गम। गर्नु जानेन भने माफ गर्नु होला हजुरहरू। अझ के होइन मिठो छ छोरी नातिनी, छोरा जेठा मिठो छ,
मम्मी एकदम एकदम मिठो बनाउनु भएछ तपाईँले, लागेको छ।
राम्रो छ, नुन लाग्यो लागेन, पिरो छ कि छैन?
आमाको हातै मिठो नि, आमाले बनाउनु भएको
त्यस्तै भन्छ भनेर मैले गरेको भटमासको अचार।
आमाको। हजुर मम्मी,
ल खान खाऊ अब।
सम्झना बिर्सन पहिले पहिलेको मेलोमा लगेको चाम्रे घरमा पनि मिठो हुन्छ चाम्रे पकाउँदा।
मिठो हुन्छ त,
मिठो मलाई दिनु होला।
प्याज पनि खाऊ। पहिले पहिले मेलोमा लाँदा कस्तो मिठो हुन्थ्यो, त्यस्तै मिठो हुन्थ्यो त।
मिठो हुन्थ्यो मम्मी।
कहाँ जानुभएको थियो त्यतिखेर?
चाम्रे लगाएर मेलोमा लगिदियो भने तिमीहरू जन्मेको छैन।
हामीलाई ल्याइदिनु हुन्थ्यो कि मम्मीले बनाएर ल्याइदिनु हुन्थ्यो, कति मिठो हुन्थ्यो।
यस्तो आलुको तरकारी पकाएर सबैभन्दा गुन्द्रुकको अचार मिठो हुन्छ।
पहिला पहिला मम्मी पहिला चाम्रे धेरै खान्थ्यो नि है मम्मी मान्छेले, अहिले पो त्यति साह्रो हराउँदै गयो त होइन मम्मी?
गुन्द्रुक भनेको कस्तो? पहिले त बेसार मात्रै लाएर भए पनि मिठो हुन्थ्यो। अहिले त तेल सरी पार्दा पनि चाम्रे नै हुन्छ।
अहिले पनि मिठै हुन्छ। छोरो खोर्सानी खाने नखाने मम्मी?
नखाने पिरो हुन्छ धेरै। यहाँ
ए
यहाँ ताजा छ, ताजा खोर्सानी मजाले खाऊ,
हस् मम्मी।
सधैँभरि चाम्रे हुँदैन। कस्तो चोरेको हो मेरो,
मलाई आलु पसन्द छ।
छोरी मिठो भयो, पानी खाने सरकार।
मैले चाहिँ कति छोडेँ क्या, कति म्याच
आफूले खाऊ न।
हस् खा रही हूँ।
मिठो भयो मम्मी।
मिठो भयो, मिठो।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जे जस्तो जानी नजानी भए पनि हामीले हजुरहरू सामु भिडियो पस्केका छौँ, हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
By.